कम्प्युटर एसोसिएसन अफ नेपाल महासंघ क्यान स्याङ्जाले क्याम्पस र विद्यालय स्तरीय टाइपिङ तथा वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेको छ। विद्यार्थीहरूको ज्ञान र सिप अभिवृद्धिको लागि क्यानले बिहिबार वालिङमा सूचना सञ्चार र प्रविधि शीर्षकमा वक्तृत्व कला प्रतियोगिता र नेपाली र अङ्ग्रेजी भाषाको टाइपिङ प्रतियोगिताको आयोजना गरेको हो। प्रतियोगिताको पोइन्टर थिचेर वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा पूर्व मेयर भोजराज अर्यालले बढ्दो सूचना प्रविधिको प्रयोगले मानिसको जीवनशैलीलाई सहज बनाए पनि यसका नकारात्मक पक्षहरू समेत रहेकाले यसप्रति सबैको ध्यान जान आवश्यक रहेको बताउनुभयो। विद्यालय तथा क्याम्पसका विद्यार्थीहरूलाई यस्ता प्रतियोगिताले बौद्धिक विकास हुनुका साथै सूचना प्रविधिको गहन अध्ययनप्रति आकर्षण बढ्ने बताउनुभयो। क्यानका अध्यक्ष मणिप्रसाद अर्यालले क्यानले यहाँका पालिकाहरूसँग समन्वय गरेर सूचना र प्रविधिका क्षेत्रहरूमा काम गर्न सक्ने बताउनुभयो। प्रविधि मैत्री पालिका भनिरहँदा क्यानसँग समन्वय गरेमा क्यानले पूर्ण सहयोग गर्ने उल्लेख गर्नुभयो।
र अब आगामी दिनमा वालिङ नगरपालिकालाई सहित स्याङ्जा जिल्लाभित्र कम्प्युटर एसोसिएसन महासङ्घले गर्न सक्ने के छ त्यो विषयमा स्थानीय तहका जनप्रतिनिधिहरूले पनि हामीसित कोअर्डिनेट गर्न सक्नु पर्यो। वालिङ नगरपालिकामा भित्र मात्र बसेर भएन, वालिङ नगरपालिकामा गएर कुनै एउटा जनप्रतिनिधिले भोगेको आधारमा, पढेको आधारमा आइसिटीको विषयमा मात्र कुरा गरेर सम्भव हुँदैन। वालिङ नगरपालिकाभित्रैको भित्र भएको आइसिटीको संयन्त्रले पनि अलिकति चुस्त दुरुस्त रूपमा काम गर्न सक्यो भने मात्र आइसिटीको अलिकति यहाँ वालिङ नगरपालिकाभित्र भएको जनतालाई सुसूचित गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो वालिङ नगरपालिका अहिले पेपरलेस बनाउने भन्ने कुरा पनि आइरहेको छ। अब त्यसपछि एप्सहरू पनि बन्ने क्रम जारी छ भन्ने सुनिएको छ। अब कति कहिलेसम्म आउँछ त्यो आगामी दिनले नै देखाउला। र त्यो एप्स आइसकेपछि प्रयोग गर्ने कसले त? वालिङ नगरपालिकाभित्रकै स्थानीय नागरिकहरूले होला। यो स्थानीय नागरिकमा पनि यो एप्सहरू, यो कम्प्युटरका आधारभूत तालिमहरू दिनको लागि सम्पूर्ण वडा वडामा एउटा कमिटी बनाएर वडाभित्रको सम्पूर्णले त्यहाँ आएर गर्न सक्छ। त्यो विषयमा मात्र हामी अगाडि बढ्न सकियो भने पनि कमसेकम 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, लगभग 5-10 वर्षमा त हामीले हरेक नागरिकमा मोबाइलको एप्सको पहुँच पुर्याउन सकिन्छ जस्तो मलाई लाग्छ।
वक्तृत्व कला प्रतियोगितामा राष्ट्रिय माविकी छात्रा बीना रेग्मी प्रथम, पिस जोन इन्टिग्रेटेड एकाडेमीकी छात्रा सन्तोषी श्रेष्ठ द्वितीय र भाग्योदय माविका क्रिस्मत रोका तृतीय भएका छन् भने पिस जोनका विजय लुइटेल र वालिङ बहुमुखी क्याम्पसकी सबिना पङ्गेनीले सान्त्वना स्थान प्राप्त गरे। त्यस्तै टाइपिङ प्रतियोगितामा नेपाल आदर्शका जनक एसके प्रथम, वालिङ बहुमुखी क्याम्पसका रञ्जित पौडेल द्वितीय र बहुमुखीकै सन्दीप थापाले तृतीय स्थान प्राप्त गरेका छन्। प्रतियोगितामा विजेता तथा उपविजेता विद्यार्थीले नगद, ट्रफी र प्रमाणपत्र प्राप्त गरेका छन्। वक्तृत्व कला तथा टाइपिङ प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय बनेका विद्यार्थीहरूले यही फागुन 11 गते हुने क्यान इन्फोटेकमा सहभागिता जनाउन पाउनेछन्।